सधैँभरि यसरी हुन्छ आमा? यसो गर्दा गर्दा ठुलो रोग लाग्यो भने के गर्नु? हस्पिटल जानु पर्दैन? हिँड्नु, म हस्पिटल लान्छु।
परेको छैन, परेको छैन मलाई कसैले हस्पिटल लान। हस्पिटल जानुपर्छ भने मेरो छोराबारी छैन।
मान्छेले सुन्यो भने के भन्छन् आमा? भन्नु पनि कसरी भनेको जन्मदिन आमाले? म तपाईँको छोरा होइन? कसरी यसरी मुटु छेड्ने गरी बोलेको? म तपाईँको छोरा होइन?
मेरो छोरा भएको भए त मेरो अधीनमा बसिहाल्छ नि, मैले भनेको कुरा मान्थेँ नि त।
मैले तपाईँले भनेको कुरा के मानेको छैन आमा? भन्नुहोस् त। यसो गर छोरा भन्दा मानेकै छु, उसो गर छोरा भन्दा मानेकै छु, आफूले सकेको घर खर्च पनि हेरेकै छु। अहिले तपाईँलाई लाग्यो होला अब दाइको बिहे गरेपछि यो टाढिन्छ होला, घरमा केही हेर्दैन होला, तर पनि म मेरो कर्तव्य निभाउँछु आमा। म के गर्नुपर्छ म गर्छु। जसरी हिजोको दिनमा रासन पानी ल्याएको थिएँ ल्याउँछु, मैले सकेको हेर्छु, के गर्न सक्छु कसो गर्न सक्छु गर्छु। अहिले पनि मैले के भनेको छु र हस्पिटल हिँड्नु आमा भने होइन मैले?
ल भयो भयो, नबुझे जस्तो नगर, 12 सदस्य कुरा नगर यहाँ। मैले भने मान्ने भए टिकटलाई छोडिदेऊ, अर्को केटी बिहे गर भन्दाखेरि मानिस। त्यस्तो राम्रो केटी आएको थियो, खानदानी केटी आएको थियो, मैले भनेको कुरा मानेको थियो।
खानदानी केटी त्यो हेर्दाखेरि नै कस्तो देखिन्छ त्यो केटी भन्नुहोस् त, ट्याटु हानेकी छ, हेर्दै उहाँ कस्तोमा छाडा केटी जस्तो लाग्छ मलाई। साथीभाइले के भन्ला त्यस्तो केटी बिहा गऱ्यो भने? त्यसमाथि म बिहे भइसकेको मान्छे, छोरा त्यत्रो छ, श्रीमती छ घरमा, श्रीमती देवी जति छ। अब त्यस्तो देवी जस्तो श्रीमतीको अगाडि त्यस्तो भूत जस्तो श्रीमती बिहे गरेर बस्छु म? के भन्नुभयो? खालि यिनीहरू खटपट हुन्छ, यिनीहरू खटपट हुन्छ, हाम्रो कुरो यिनीहरू मिल्दैन कि आमा? आखिर भएको छ चाहिँ के ल भन्नु न। अब यो तपाईँ अहिले भइरहेको बुहारीले के गरिदिएकी छ? तपाईँलाई चाहिँ मान गरेकी छैन कि, सम्मान गरेकी छैन कि, तपाईँले भनेको मानेकी छैन कि, घरको काम गरेकी छैन कि? ल भन्नु त मलाई,
गरेको छे, गरेको छे, तेरो श्रीमतीलाई त्यसैले पूजा गरेर बस। अब मेरो जेठी बुहारी आएको छ, त्यसले भुट्ल्याएर निकाल्यो भने म केही भन्नेवाला छैन फेरि।
कसको के गरिदिएको छैन मेरो श्रीमतीले भुत्ल्याएर निकाल्ने? कसले गर्दैछ हेरौँ न म पनि। त्यो मेरो श्रीमती त 10 वर्ष भइसक्यो घरमा, छोरा त्यत्रो भइसक्यो। त्यो हिजो आएकी भाउजूले ल भुत्ल्याएर निकाल्नुहोस् त। मैले त उसलाई आमा भनेर सम्मान गरिरहेको छु। भोलि घरमा यस्तो खालको चाहिँ व्यवहार र यस्तो खालको व्यवहार भयो भने राम्रो हुन्न मैले भन्दैछ, सम्झाउनुहोस्।
म अब सम्झाउनेवाला छैन, म अब के गर्न पनि सक्दिनँ। अब जे गर्छ उसैले गर्छ। तेरो सासु, तेरो ससुरा अनि तेरो श्रीमती कहाँ पठाउनु पर्छ, कहाँ लिएर जानुपर्छ, अहिले लिएर जाऊ, फेरि पछि राम्रो भएन भने मलाई भन्ने होइन फेरि।
तपाईँले त भन्नुभएको थियो, तपाईँले भन्दै पनि आएको। अब यसै गरी भर्खर आएको चाहिँ नखरमौलीलाई यसरी टाउका चलाउनु अब के के हुन्छ मलाई थाहा छैन। अब यस्तै हो भनेदेखि ठिक छ, मैले पहिला पनि भनेको म निस्केर जान्छु नि त, तपाईँले यति गरेर चित्त बुझ्छ होला होइन? त्यही अब भन्यो भनेदेखि दाइको अब खेतो खने जस्तो हुन्छ, पछि सम्झिनु नपरोस्। यही छोराबुहारी मात्रै हो, म त होइन।
तैँले गर्न खोजे त्यही त हो नि। यस्तो सन्चो नभए बेलामा पनि शान्तसँग म बस्न पाइएन, जतिखेर झगडा गरेर बस्नुपर्ने। मैले भने पटक्कै मान्ने होइन।
के भन्नुभयो त आमाले?
के भन्नु, अब मन परेको छोराबुहारी भए पो त्यो अनुसारको कुरा हुन्थ्यो। अब हामी मन नपरेको छोराबुहारी, अब तिमीहरू घरबाट कहिले जान्छौ? यहाँ अप्ठ्यारो भयो, बुहारीले सहिन रे, जेठी बुहारीले चित्त बुझिन रे, त्यही भन्नु।
अनि हस्पिटल जाउँ भनेर चाहिँ भन्नुभयो नि तपाईँले?
जाने बित्तिकै त्यही कुरा अरे मैले, आमा यसरी बसेर हुँदैन घरमा, के भयो तपाईँलाई, हस्पिटल जाउँ म लैजान्छु भनेको, लानै पर्छ मेरो छोराबुहारी छँदैछ नि, तैँले किन लानु पर्यो, पर्दैन जान्न भन्नुभयो। अनि त्यसपछि अब के भन्नु भन्नु, चुप लागेको थिएँ, अब नाना थरी कुरा गर्न थाल्नु।
आमाले जे भने नि जसो भने नि हस्पिटल चाहिँ लानु पर्ने थियो। आजभोलि त सानो रोग पनि ठुलो हुन्छ, के भयो भोलि केही भइहाल्यो भने।
हुन त हो नि, अब आजभोलि सधैँ मान्छे पनि एकैछिनपछि देखिन्न। अब आमाको त अलिकति उमेर पनि गएको छ, उमेर गएपछि के के हुन्छ हुन्छ मान्छेलाई।
यता मुटु दुख्ने, उता ढाड दुख्ने, उता नसा नचल्ने, विभिन्न खालको हुन्छ। कतिपय त आजभोलि मान्छेलाई क्यान्सर भएको छ, किडनी फेल भएको छ। यो क्यान्सर किडनी भनेको त फेसन जस्तै भइसक्यो, जो कोहीलाई पनि हुन्छ। अब भनेर मान्नुहुन्न। अब मैले कति कर गरेँ, भोलि केही भयो भने के गर्नु आमा भन्दाखेरि त रमाउँछ नि, खुसी हुन्छौ न तिमीहरू, मादल बजाएर नाच न, म मऱ्यो भने त तिमीहरूलाई खुसियाली छाउँछ नि, यस्तो खालको कुरा गर्नुभयो। अनि केही भन्नै सकिनँ। अनि के के भन्न थाल्नुभयो, म त उठेर हिँडेँ।
भइहाल्यो नि त, उसो भए दाइलाई भन्नु न त लैजानु भनेर। भोलि फेरि उपचार गर्दा गर्दै केही नहुने अवस्था आयो भने यस्तै ढिला गरेर भने त जे पनि हुनसक्छ।
हुन त हो नि, अब दाइलाई भन्यो भने के गर्नु, दाइ यतिखेर भाउजूको मुठीमा छन्, भाउजूले जे जे भन्यो त्यही त्यही मान्छन्। अहिले यतिखेर कहाँ घुम्न गइरहेको होला। अब अस्ति ठासो ठुसो परेर सुनेको थिएँ मैले, अब मलाई फलाना ठाउँ घुम्न लानु भने लानु, होइन भनेदेखि भनेर के के न्यु खोज्दै थिइन्। अब आमालाई के गर्नु, अब दाइलाई कुरेर बस्ने, भाउजूलाई कुरेर बस्ने, अब हामीले भने नमान्ने, अब दाइ भाउजू एकातिर हुने, अब हामी शत्रु जस्तो भइसकेका छौँ। अब साह्रै अप्ठ्यारो भइसक्यो। त्यहाँमाथि आमाले जतिखेर पनि हामीले निस्केर जा निस्केर जा मात्रै भन्छन्। अब तेरो छोरो तेरो श्रीमती कहाँ लानुपर्छ, तेरो सासु ससुरा कहाँ लानुपर्छ, यहाँ बसेर खाछन्, यहाँ बसेर चाहिँ कति भइसक्यो घिच्या छन्, दुनियाँ कुरा गर्छन्। अब अति भइसक्यो, कति खपेर बस्नु, खप्दा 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 जे भए पनि आफ्नो घर हो, आफ्नो परिवार हो, आफ्नो बाबाआमा हुन् भनेर बस्यो। अह यो गर्दा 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 म त हैरान भइसकेँ। एकातिर बाउको अत्तो पत्तो छैन। अब अहिले त बाउको कुरा पनि गर्न छाडिसक्यो आमाले, कस्तो मन हो, के भयो मात्र उनलाई त जेठो छोराबरी भए पुग्छ, कोही पनि चाहँदैन। पहिले त बाउको खोजी गर्थे नि त, अहिले त्यो पनि छैन। अब हाम्रो त झन् कुरै भएन। भनेपछि अब यो घरमा भोलि के हुन्छ यो पो मलाई अचम्म लागेको छ त।
के गर्नु, केही न केही। आमाको बानी त त्यस्तै हो नि, कति वर्ष भइसक्यो घर छोडेर जा भने फेरि हामी यो घर छोडेर जानु चाहिँ कहाँ हो? फेरि टोल छिमेकले के भन्लान्, शत्रुले के भन्लान्, ऊ दाइको बिहे गर्नु पाएको छैन, भाइलाई त घरैबाट निकाल्दे भन्लान्।
भनेर के भन्नु, कति सहेर बस्नु, कति खपेर बस्नु। अब आज घरबाट निस्क्यो भनेको छ, भोलि घरबाट निस्क्यो भनेको छ। अझ यो दाइको भएपछि त यहाँ बसी साध्यै छैन। अब भाउजूले उकेर लाउँदैछिन्, अब के के हुन्छ केही पनि थाहा छैन मलाई त।
हेलो छोरी, त कहाँ छस् नानी? खै तिमी तिहारमा पनि आएन, दाइहरूको निधार खाली, अनि कति गुनासो गरिरहेछ दाइहरूले, एउटा भएको बहिनीले पनि टिका लाउन आएन भनेर। म पनि सन्चो छैन, म बिरामी छु छोरी, आऊ न त, कहाँ छस् छोरी? मलाई कसले लान्छ र छोरी हस्पिटल? जेठो दाई भाउजू लिएर घुम्दै ठिक छ, कान्छु दाई श्रीमतीको कुरा सुन्दै ठिक छ छोरी, तिमी आऊ न छोरी छिटो, हस्पिटल जानुपर्छ के।
मम्मीलाई हस्पिटल मैले नलाने भने हो।
आमाले तिमीलाई भनेको हो र मलाई भनेको? मलाई
छोरी एकछिन ल, यहाँ दाई आइपुग्यो, ल म अहिले राखिदिन्छु।
तपाईँले अस्ति हस्पिटल जाउँ भने त होइन आमा, तपाईँ मान्नु भएन।
म भन्दा सिरियस बुहारी रहेछ, अनि बुहारीलाई जचाएर ल्याएस् त के भएको रहेछ? अनि डाक्टरले के भन्यो त बाबु, छोरा हुन्छ कि छोरी हुन्छ? छोरै हुन्छ नि है।
छोरै चाहिने हो र मम्मी? छोराछोरी जे भए नि हुँदैन, छोरै चाहिने भए त छ त कान्छी बुहारीको।
त्यही बुहारी हुने भए, त्यही नाति हुने भए मैले कान्छो छोराले बिहे गर्नु पर्यो भनेर भन्छु? यसले गर्दा हो नि, बिहे गर्न नदिएको यसले गर्दा।
अनि मलाई के दोष लाग्यो? अनि बिहे गर्ने बिहे नगरेपछि मैले के गर्ने? उसको घाँटीमा झुन्याइदिने मैले?
घाँटीमा झुन्डाउनै पर्दैन, भाँड्नु चाहिँ किन भाँड्नु? खुब माया लागेको होला होइन भाइ बुहारीको?
सबैले मलाई दोष लाउँछ, मैले के बिगारेँ?
मैले के बिगारेँ भने? न भाइको मतलब न बुहारीको मतलब, आफ्नो यस्तो ताल भइरहेछ यहाँ।
के भएको छ तँलाई? भने जस्तो स्वास्नी पाएको छ, भोलि छोरा पाइहाल्छ बुहारीले, छोराको बाउ भइहाल्छस्। के चाहियो अरू तँलाई?
छोराको बाउ बन्न पनि कहाँ सजिलो छ र मम्मी? बाउ मात्र बनेर भएन, पढाउनु पर्यो, बढाउनु पर्यो, हुर्काउनु पर्यो। यो तालले चाहिँ के गर्ने हो?
तिमी छोरो मात्रै पाउनु बुहारी, के गर्नुपर्छ म गरिहाल्छु नि। यो हुट्याराले त के गर्छ र यसले? बल्ल तिमी आएपछि मलाई आनन्द भएको छ बुहारी, सफा लुगा लाउनु पाएछ, मिठो खानु पाएछ। मलाई कस्तो चिया तल तल लाग्यो बुहारी, एउटा चिया पकाएर ल्याउन जाऊ छ।
के मेरो मुखमा हेरेर आमाले चिया पकाएर ल्याउनु भने सुनेन? छिटो जा,
डाक्टरले मलाई के भनेको थियो तिमीलाई थाहा छैन? यताउति नचल्नु भनेको छ, चल्यो भने बच्चा जान्छ भनेको छ। यता आऊ भनेको सुन्दैन कि क्या हो?
जाऊ छोरा जाऊ, बुहारीले के भन्न ला हो?
कान सुन्दैन, बहिरो भयो कि क्या हो?
बाउलाई ठिक हुन्छ त छोरी? हिजो गुरुबा कहाँ सातो बोलाउनु लगेको थिएँ, गुरुबाले सातो बोलाउनु भयो, ठिक हुन्छ भन्नुभएछ।
तपाईँहरूको यही बानी त नराम्रो के आमा, जे भयो नि गुरु भनेछ माता भनेछ, उहाँ बाउलाई के भएको हो?
खै छोरी के भएको हो बाउलाई? कहिले सुरको कुरा गर्छन्, कहिले बिसुरको कुरा गर्छन्, फेरि पहिलेको जस्तै हुन्छ कि क्या हो छोरी?
त्यसो भए त बालाई हस्पिटल पो लानुपर्छ, सधैँ जान्ने झाँक्री लर हुन्छ त आमा?
पहिले पनि त्यही गुरु कहाँ लगेर फुकेर ठिक भएको हो नि त बालाई, त्यही भएर लगेको। अब अस्पताल लैजाउँ भने पैसा छैन, अब ज्वाइँले कति दुःख दिने।
ज्वाइँ त तनावमा हुनुहुन्छ आमा, सासू यता बिरामी, झन् जेठानी आएपछि त आजभन्दा भोलि, भोलिभन्दा पर्सि घरको स्थिति बिग्रिँदै गएको छ, अब के पो हुन्छ होला
कति आइमे रहेछ ऊ जेठानी भए पनि भित्रिनु त यो घरमा तँ पहिला भित्री होइन, तँलाई मान्नु पर्दैन।
भनेर के गर्नु आमा? जो अगुवा उही बाटो अगुवा भएपछि कसको के लाग्छ? सासूले बुहारी जस्तो गरे भए अहिले जेठानीले मलाई हेप्ती
यो सबै हाम्रै कारणले हो छोरी, हामीले गरिब भएपछि कसै के भन्नु? हामी धनी भएको भए हामीले हेप्थे, कसैले चेप्थे।
हो नि आमा। धनी गरिब साना ठुला बराबर भन्ने कुरा त बाहिर बोल्ने कुरा मात्रै हो, भित्र त यसरी हेप्छन्, कसलाई के थाहा।
म त दिक्क भइसकेँ छोरी, एकातिर छोरीको पिर, अर्कोतिर बाउको पिर। बाउलाई के भएको फेरि, कसले हो बन्दुक ताकेर गोली हान्ला अरे।
खै आमा, चारैतिर शत्रु नै शत्रु छन्, फेरि अस्तिना मान्छेले केही गर्यो कि ज्वाइँलाई भन्नुपर्छ।
बिचार ज्वाइँलाई पनि कति भन्नु।
खेल्नै पर्छ। के भन्ला, राम्रो मुखले भन्न सक्दैन?
म तिम्रो आमाको किचकिच सुनेर बस्न सक्दिनँ। आज चिया पकाऊ भन्ला, भोलि खाना पकाऊ भन्ला, पर्सि लुगा धौ भन्ला, म यस्तो काम गर्न सक्दिनँ। के सोचेको तिमीले? तिम्रो बुहारी जस्तो पाखे जस्तो रह्यो क्या म? घरभरि खायो वनभरि हग्यो भने जस्तै।
उसले त पाखे भए पनि जे भए पनि यो घरको काम गरेर बसिरहेछ, तिमीले पनि गर्नु पऱ्यो नि त, बुहारी भएर काम गर्नु परेन? के तिमी कहाँ जन्मेको, न्युरोडमा हो?
के अरे फेरि भन त। म जहाँ जन्मे पनि मैले यस्तो घटिया काम गरेको छैन। तिमीलाई यस्तै काम मैले गर्नुपर्छ भने तिम्रो आमालाई जहाँ ठेगान लाउनुपर्छ लगाऊ।
कहाँ ठेगाना लाउनु पऱ्यो मैले? कहाँ ठेगाना लाउनु पऱ्यो आमालाई? के पशुपतिको वृद्धाश्रममा लगेर राख्नु पऱ्यो मैले?
हो, अब त तिमीले कुरा बुझ्यौ नि। यो घरमा म टिक्नु छ भने आमालाई पशुपतिको वृद्ध आश्रममा लगेर राख्ने।
अब त्यो सम्झिनेको छोरी कसरी मिलाउने? बोल्यो भने चस्सो कालो खोसे जस्तो गर्छ। अब त्यो गुन्डाले मलाई अब मार्छ। कुरा मिल्दैछ, बन्दुक ल्याएको छैन होइन?
कुरा मिल्दैछ भनेर हुन्छ? केटी आजै लाने हो, नत्र त
कुरा मिल्छ हजुर, कुरा मिल्छ, मिल्दैछ। बन्दुक त ल्याउनु भएको छैन होइन?
मलाई धेरैले फटा बनाइसक्यो। तैँले पनि आज झुकायो भने
बन्दुक बन्दुक बन्दुक।
गोली हानेर बुढा, त्यसले गोली हान्यो, कहाँ हान्यो? छातीमा हान्यो बुढा, कहाँ हान्यो? मुखमा हान्यो बुढा, ए बुढा,
छातीमा गोली हान्यो, छातीमा। म मऱ्यो, म मरिसकेँ।
भूत भूत, तैँले मेरो बुढालाई भूत बनाइस्, भूत भूत भूत। ए छोरी, तेरो बाउलाई भूत बनायो हानेर। ए छोरी, भूत भूत भूत, छोरी भूत भूत, छोरी
ए छोरी छोरी हो बुढी, चुप। के को छोरी भन्छ?
बेलामा त आइपुगिस्। अब मलाई कि पैसा चाहियो कि तेरो नन्द चाहियो, नत्र तँलाई पनि म यो बेस्टुलले।
मैले त कोही पाएको छैन, तँलाई चाहिँ कहाँ मिलाउने नन्द? तँसँग मात्रै बन्दुक छ, मसँग पनि छ नि।
मलाई गोली नहाल्नु है, म त एक एक गोलीमा ठ्याक्कै मरिसकेको मान्छे। मलाई मान्छे बोल्छ, मैले गोली नै हानेको छैन भनेमा कसरी मर्छ तिमी?
ओइ तक्ले, त पनि मरिस्। अब तँलाई पैसा चाहियो, तिमीहरू सब मर्छौ। सुन, तेरो छोरी ज्वाइँ सबलाई म हालिदिन्छु। मलाई के छ, न मेरो घर बार छ न के छ, पागल हो म, बुझिस्?
तेरो मात्र घरबार बिग्रियो हो त, मेरो पनि बिग्रिएछ। तसँग मात्र बन्दुक छ, मसँग पनि छ। आज कि त मर्यो कि म मर्यो। ल हान गोली, हान, ल हान गोली,
ए हान्न त आइज, तँ नि हान, म नि हान्छु, आइज, सिधै दिन्छु तँलाई म तक्लु। हान हान, हान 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 हान, चला गोली चला, हान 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 हान।
ल हान, ल हान, ल ल हान, ल हान, हान, ल हान, ल हान, हान, हान।
मेरो बुढा गए, खै मेरो बुढा, मेरो बुढा गए, खै मेरो बुढा, खै छोरी, तेरो बाउ कता गए? छैन बाउ, आइज न छोरी आइज, कता गए बाउ? छोरी
गोली पनि हानेको छैन, कहाँ गयो म बुढो?
छोरी छोरी छोरी, तेरो बाउ कता गए? यिनीहरूले गोली हालेर भूत बनाए, कता गए बाउ? छोरी छोरी, तेरो बाउ भूत बनाए, कता गए बाउ? छोरी, बाउ कता गए?
हिँडे तक्ले, तेरो गोली नि खेर गयो, मेरो गोली नि खेर गयो, तेरो र मेरो बाहिर सल्लाह छ। हिँड बाहिर, तेरो मेरो सल्लाह छ।
छोरी।
के हो?
अनि बुढो आयो त घरमा?
बुढो घरमा आउनुभएको भए म यहाँ आउँथेँ त गुरुबा। बुढोको अत्तो पत्तो छैन।
अनि मैले पठाएको सामान सिरानी राख्नु भनेको थिएँ, राख्नुभयो त? अनि मैले गर्नु भने विधि गर्नुभयो त?
मलाई माफ गर्नुहोस् गुरुबा, आज त म के के गर्नुपर्ने सबै गर्छु।
त्यसो भए अस्ति चाहिँ के गर्नुभयो त? त्यत्रो सम्झाएर पठाएको, त्यत्रो बुझाएर पठाएको,
कुरा के भने नि गुरुबा, म यहाँबाट सामान लिएर जाँदै थिएँ, बाटोमा एकजना मान्छे ठ्याक्कै भेट भयो। त्यसले मलाई कहाँ गएर आएको भनेर सोध्यो। मैले नैका शिवशक्ति आश्रममा गएर आएको भने। त्यसले मलाई किन गएको भनेर सोध्यो। मैले मेरो बुढा हराएर हेराउनु गएको भनेर भने।
अनि अरू के सोध्यो के भन्नुभयो त?
के भन्नु नि, सबै भने मैले। तपाईँले दिनुभएको सामान पनि देखाएँ मैले।
अनि त्यसपछि
त्यसपछि त गुरुबा यस्तो कुरा नि विश्वास गर्ने हो, त्यो सामान फाल्दै फाल्दै भन्यो, मैले त फाल्दै गुरुबा।
हो कति राम्रो गर्नुभएछ। अनि अहिले चाहिँ किन आएको त?
फेरि सामान लिन आएको गुरुबा। अब त म मरिजाउँ, कसैको कुरा सुन्दिनँ।
हाम्रो पनि शत्रु होलान्, मित्र होलान्, कति कुरा भन्न मिल्ला, कति कुरा भन्न नमिल्ला।
कतिले विश्वास गर्लान्, कतिले नगर्लान्। अनि यस्तो गरेपछि काम बन्छ त तपाईँको?
त्यही भने गुरुबा, अर्को कुरा सुन्न नहुने रहेछ, सुनिहालेँ, गल्ती भयो।
मैले त सबैलाई भन्ने गरेको छु, विश्वास लाग्छ आउनुहोस्, विश्वास लाग्दैन नआउनुहोस्। विश्वास गर्नेको सबैको काम बनिएको छ, विश्वासै नगर्नेको त के भन्नु सर मैले?
मेरो पनि त उहिले काम बन्थ्यो गुरुबा, कहिले के हुने कहिले के हुने, दसैँ गयो तिहार गयो, मक्सिर आउनु लागिसक्यो, बुढोको अत्तो पत्तो छैन, दिक्क लागिसक्यो मलाई त।
अब काम बन्छ तपाईँको, लगाए सामान फालिदिनुहोस्, जसले जे भन्छ मान्नुहोस्, अनि घरमा आउँछ बुढो।
गोली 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 गोली
कहिले गोली ताक्यो तपाईँलाई? कहाँबाट आउनुभयो तपाईँ?
गुरुबा, म बसेको ठाउँमा ठ्याङ्ग गोली हान्यो अनि म मरेँ, अनि म यहाँ आएको। पट्या मलाई चिपन्नुहोस् त, चिमन्नु गुरुबा, चिमन्नु त यहाँ।
यो मान्छे देखेर मलाई पनि रिस उठिरहेको छ, म चाहिँ मर्दिनँ गुरुबा।
अब थाहा पाउनुभयो जिउँदै रहेछ कि मरिसक्यो भन्ने?
भनेपछि म जिउँदैछु, म मरेको छैन है गुरुबा।
तपाईँको आश्रममा नि कस्तो कस्तो मान्छे आउँछ गुरुबा। यही बुढाको सम्झिनीको छोरीसँग मेरो बुढा पल्क्या हो नि,
तिम्रो बुढालाई मेरो सम्झिनेको छोरी पहिला लगाइदियो होला, किन मलाई रिस गरे?
अनि मेरो बुढो बेपत्ता भएपछि के गरौँ त मैले?
तिम्रो बुढो हरायो या सम्झिनेको छोरी हरायो? एउटा गुन्डालाई सम्झिनेको छोरी मिलाइदिन्छु भनेर ज्यान जोगाएको थिएँ, गोली ताक्या ताके गर्छ, के गर्नु गुरुबा?
अब के गर्नु मैले? गोली फर्काउने विधि छैन मसँग।
देख्नुभयो त गुरुबा, यहाँ केटा पनि हरायो केटी पनि हरायो, पक्कै मेरो बुढाले लिएर भाग्या हुनुपर्छ।